आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। दर्शकवृन्द, आज हामी नेपाली कम्युनिस्ट आन्दोलनका संस्थापक व्यक्तित्व, पार्टीका हरेक मोडमा चट्टानी अडान लिँदै तत्कालीन पञ्चायती शासनको बर्बरतालाई च्यालेन्ज दिँदै जनपक्षीय उम्मेद्वार बनी पञ्चायती व्यवस्थाको वकालत गर्नुपर्ने सदनमा जनताको आवाज दृढताको साथ निर्भीक भई बुलन्द गर्दै व्यवस्था परिवर्तनको धावा बोल्ने साहसिक व्यक्तित्व। पछिल्लो समय परिवर्तित शासकीय सत्ता निर्माण भएअनुसार प्रदेश नम्बर 1 को प्रदेश प्रमुख भई अहिले स्वास्थ्य र उमेरका कारण अब नयाँ पुस्ताको अभिभावक बन्दै उत्तिकै जोस जाँगरले भरिपूर्ण देखिने चिरपरिचित सोमनाथ अधिकारी प्यासीसँग देशको समसामयिक राजनीतिक विषय र विशेष गरी पोखराको विषयमा रहेर गरिएको छोटो कुराकानी। अहिले हामीसँग हुनुहुन्छ सोमनाथ अधिकारी प्यासी। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार बाबु, एकदम ठिक छु बाबु, ठिक छु।
तपाईँसँग कुराकानी गरिरहँदाखेरि हामी तपाईँको पृष्ठभूमिको बारेमा कुरा नगरिकन अगाडि बढ्न सकेनौँ। थोरै यहीबाट कुरा गरौँ न, भन्नुहोस् न तपाईँको केही विगत थोरै भए पनि जानकारी।
धन्यवाद छ बाबुलाई, एकदम धेरै धेरै धन्यवाद। अब पृष्ठभूमि कसरी भन्ने, अब म जाने बुझेदेखिबाट नेपाल कम्युनिस्ट पार्टीमै लाएर काम गरेँ। अब मेरो पृष्ठभागमा पनि, मेरो अग्रभागमा पनि, दायाँ भागमा पनि, बायाँ भागमा पनि मेरो कम्युनिस्ट पार्टी नै छ।
हजुर
र सबै चारैतिर चारै दिशातर्फ मैले सोच्ने कल्पना गर्ने भनेको द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद नै हो, होइन?
हजुर
र त्यो द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादले दिएका साक्षात्कार गरेका सबै कुराहरूसँग मैले सरोकार राख्ने हो।
हजुर
म चाहिँ नि त्यो विज्ञानसँग सङ्गत युक्त कुराहरू र विज्ञानले दिएका विषयवस्तुहरू मेरो लागि साक्षात्कार हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
किनभने विज्ञान त्यो अनुसन्धानको पक्षको मात्रै प्रश्न होइन, सिद्धान्त, दर्शन, विचार र भावनासँग पनि त्यत्तिकै सरोकार राख्ने विषय हो दर्शन भनेको, सिद्धान्त भनेको। त्यसकारण त्यो सिद्धान्तबाट म सानै उमेरदेखि लगभग हाई स्कुल जीवनदेखिबाटै प्रभावित भएर अगाडि बढेको मान्छे हुँ। त्यसकारण मैले सङ्गठन गरेर अनुभव लिए पनि कम्युनिस्ट पार्टीकै तर्फबाट लिएको छु। कुनै ठाउँमा चुनाव जितेको छु, विद्यार्थी कालमा चुनाव जितेको छु भने पनि म कम्युनिस्ट पार्टीकै तर्फबाट जितेको छु। मैले प्रतिनिधि सभाको चुनाव जिते पनि पार्टीकै तर्फबाट मैले जितेको छु, कम्युनिस्ट पार्टीकै तर्फबाट जितेको छु। म जेल परे पनि कम्युनिस्ट पार्टीकै तर्फबाट जेल परेको छु। मैले गोदाइ खाए पनि कम्युनिस्ट पार्टीकै तर्फबाट मैले त्यसैको नेतृत्व गर्दाखेरि गोदाइ खाएको छु। सामन्तवादको विरुद्धमै जाइ लाग्दाखेरि मैले गोदाइ खाएको छु। म माथि गुन्डागर्दी भएर आयो भने पनि त्यो पनि मैले चाहिँ मेरो पार्टीमा भए बापत भएको चाहिँ गुन्डागर्दी हो त्यो, होइन? मैले राम्रो असल काम गरे बापत त्यसको विरुद्धमा भएको गुन्डागर्दी खाएको छु। त्यसकारण मैले मेरो जिन्दगी सिँगै र मेरो जवानी सिँगै र मेरो जिन्दगी पुरै कम्युनिस्ट पार्टीमै भएको हुँदा मैले चाहिँ एउटा त्यो अर्को पक्ष फेरि मेरो के छ भन्दा म कुनै पनि कतिपय बेला पार्टीहरू फुट विभाजनमा पनि गएँ के। यहाँलाई थाहा छ कि धेरै पटक पार्टी फुट विभाजनको शिकार हामी बन्नु पर्यो, तर म कहिल्यै पनि फुट विभाजनको पक्षमा लाइनँ।
हजुर।
म सधैँभरि पार्टीको मूलधारमै रहेर अडान लिएर मैले चाहिँ काम गरेँ, जति बेला पनि काम गरेँ। म साँच्चै मैले त्यति बेला आफूलाई म सतीसाल भएर उभिनुपर्छ भन्ने फिलिङ गरेँ। म आफै जहिले सुकै पनि म आफ्नो रेभोल्युसनरी स्पिरिटलाई जनताको पक्षमा, जनताको हितमा प्रयोग गर्नुपर्छ भनेर म लागेँ। म बालककालदेखिबाट सिङ्गो जवानी र सिन्धो अब जवानी भनौँ, म 75 वर्षको उमेर भयो, म अहिले पनि मेरो स्पिरिट, पोलिटिकल स्पिरिट मेरो कमजोर छ भनेर म चाहिँ सोध्दिनँ।
भनिन्छ यो कास्की जिल्ला कम्युनिस्ट पार्टीहरूको कम्युनिस्टको चाहिँ यो लाल किल्ला भनिरहेको अवस्था हो। तपाईँहरू धन्न धन्न संसदीय चुनावमा चाहिँ आफ्नो लाल किल्ला जोगाउन थोरै भए पनि सफल हुनुभयो। अलिकति त तपाईँहरू आफ्नो लाल किल्ला थोरै गुमाउन पनि पर्यो। पीडा कतिको छ त अहिले तपाईँहरूलाई?
अब म यहाँलाई चाहिँ एउटा अनुरोध गरौँ कि यो परिवर्तन न्युज मार्फत मैले के भनौँ भने, म तपाईँहरूलाई भनौँ, मैले सङ्गठन गरेदेखि अहिलेसम्म वास्तवमै यस्तो पीडा भोग्नु परेको थिएन।
म सङ्गठनमा लाएदेखि अहिलेसम्म यस्तो पीडा भोग्नु परेको थिएन, जबकि सिस्टमै हाम्रो हातमा नहुँदाको घडीमा त्यो भिन्दै विषय थियो।
हजुर।
जब सिस्टम हाम्रो हातमा थिएन, शासकहरू हाम्रो हातमा थिएनन्, होइन, त्यो बेलाको भिन्दै कुरा हो। तर अहिले हाम्रो हातमा शासक पनि हामीले बनाएका, सिस्टम पनि हामीले ल्याएको सिस्टम, होइन। यस्तो बेलामा हामीले चाहिँ पराजय हुनु, हामी प्रतिस्पर्धामा चाहिँ खरो उत्रन नसक्नु भनेको यो अत्यन्त कमजोर कुरा हो। र म यसलाई के भन्छु तपाईँलाई भनेदेखि, के भन्छु भने यो मेरो कमजोरी हो भनेर म भन्दिनँ।
हजुर हजुर, भन्नुहोस्। हजुर।
मैले यो मलाई घमण्डी कसैले नभन्नु होला, म मेरो कमजोरी होइन। अहिले सङ्गठन गर्ने जुन साथीहरू छन् नि, यी सङ्गठनकर्ताहरूको कमजोरी हो, होइन। अहिले नेतृत्वमा रहेका साथीहरूको कमजोरी हो। यिनीहरूले व्यवस्थापन गर्न राम्रो सकेनन्, फुट विभाजनलाई बुझ्न सकेनन्, होइन। यिनीहरूको आफ्ना मात्रै कुरा अगाडि ल्याए र अरूले के गर्दैछन् भन्ने कुरो सुविचारित भएर बुझ्न सकेनन् र त्यसलाई चाहिँ काउन्टर एट्याक गर्न सकेनन्, होइन। पोलिटिक्समा एट्याक मात्रै होइन, काउन्टर एट्याक पनि गर्नुपर्छ पोलिटिक्समा। त्यसकारण त्यो कुरो चाहिँ साथीहरूले बुझ्न सकेनन् अहिले सङ्गठन गर्ने साथीहरूले। नत्र भन्नुहोस्, 200-300 जना जिल्ला कमिटीका सदस्यहरूले के गरे, होइन? यत्रा धेरै माननीय सदस्यहरू भएका थिए, यिनले के गरे मान्नुहोस्। यत्रो प्रदेश कमिटी छ, सिँगै के गरे? अनि यत्रा केन्द्रीय कमिटीका सदस्यहरू छन्, यिनले के हेरे, होइन? मैले त यो भन्नु छ, होइन, के हेरे यिनीहरूले? यस्तो बेलामा पनि चुनाव हार्न पर्ने, आफ्नो झन्डा फहराएर हिँड्न पाउने बेलामा, अनि आफ्नो चुनाव चिन्ह दिएर चाहिँ नि निर्धक्क छाती पिटेर चाहिँ नि हिँड्न पाउने बेलामा, होइन, यस्तो बेलामा पनि आफूले चाहिँ नि के अरे जनतासँग साक्षात्कार गर्न नसक्नु, जनताको मन जित्न नसक्नु, जनताप्रति उत्तरदायी बन्न नसक्नु भनेको कमजोरी हो। त्यसकारण यो कमजोरीलाई टोटल चाहिँ नि के अरे सुधार गरेर, यो कमजोरीलाई परास्त गरेर अबका दिनहरूमा कम्युनिस्ट पार्टीका कुनै पनि सदस्य, यत्रा कम्युनिस्ट पार्टीका सदस्यहरू छन्, मैले तपाईँलाई त्यो हामी 20-25 जना कम्युनिस्ट पार्टीका सदस्य जम्मा भएर पहिलो जिल्ला अधिवेशन गरेका थियौँ कि यहाँ, यही कास्की जिल्ला हो।
हो हो
तिनै मान्छे मोबिलिटी भएर 43 सालको चुनाव जिताए क्या।
हो हो।
ती मान्छे मोबिलिटी भएर 43को शासक पनि अरू नै छ, राजा भएको निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्था भएको ठाउँमा अरू सबलाई परास्त गरेर चाहिँ नि कम्युनिस्ट पार्टीलाई जिताउने चाहिँ नि कम्युनिस्ट पार्टी होइन यो, होइन? त्यही पृष्ठभूमि होइन, पृष्ठभूमि भन्नुभयो र मैले पृष्ठभूमिको कुरा गरेँ। त्यो पृष्ठभूमिबाट हामी आएका मान्छे अहिले चाहिँ सङ्गठन गर्ने मान्छेलाई लज्जाबोध हुन्छ कि हुँदैन, होइन? अहिले
त्यसको लागि अब पार्टीले केही कुराहरू अगाडि बढाएको छ, केही सुझावहरू छ?
होइन, साथ पार्टीले कोसिस गरेका छ, केन्द्रीय कमिटीले कोसिस गरेका छ, प्रयत्न गरेका छ। केन्द्रीय कमिटीको बैठकमा मात्रै छलफल गर्ने होइन के, बैठकबाट निस्केपछि ती केन्द्रीय कमिटीका सदस्यहरू जनताको बिचमा कति गए भन्ने कुरा ठुलो कुरा हो, सङ्गठन गर्न कति गए भन्ने कुरा ठुलो कुरा हो, प्रशिक्षण गर्न कति गए भन्ने ठुलो कुरा हो, विकास निर्माण गर्न कति पुगे भन्ने कुरा हो, जनताका आवश्यकतालाई कति बुझे भन्ने कुरा हो के। केन्द्रीय कमिटीको बैठकको निर्णयले मात्रै त भएन नि, अब पार्टीको अध्यक्षले अध्यक्षता गरेर बैठकको निर्णय गराएर पठाउनु भयो, होइन? अनि त्यो इमान्दारीपूर्वक जानु पर्यो नि, जनताको बिचमा जानु परेन, इमान्दारीपूर्वक चाहिँ जानु पर्यो, इमान्दारीपूर्वक जनतासँग साक्षात्कार गर्नु पर्यो, जनतासँग माफी माग्न पऱ्यो पनि माफी माग्नु पर्यो, हात जोड्न पऱ्यो भने जोड्नु पर्यो, घोडा टाउको राखेर ढोगै गर्नुपर्छ भने पनि ढोग गर्नु पर्यो क्या जनतालाई। जनता भनेको त्यस्तो चिज हो, सधैँभरि आफ्नो हो, उसले के खाएको छ जनताले, होइन? हाम्रै गुणगान गाएको छ, पार्टीको गुणगान गाएको छ, बस्या छ जनता। त्यति राम्रो शक्तिलाई हामीले चाहिँ दुरुपयोग गर्ने। त्यसकारण त्यो जनताको शक्तिलाई व्यापक सदुपयोग गरेर अबका कार्यकर्ता, अबका नेता टोटल जनताको बिचमा गएर सङ्गठन परिचालन गरेर प्रशिक्षण गरेर तिनीहरूलाई चाहिँ सचेत गराएर, होइन, कम्युनिस्ट पार्टीको महत्त्व बुझाएर, द्वन्द्वात्मक भौतिकवाद बुझाएर, होइन, आफ्नो विचार दिएर अहिलेको कम्युनिस्ट पार्टीले हामीले प्रतिस्पर्धा कति गर्नुपर्छ भन्ने कुरो देखाउनु पर्यो।
अब अहिलेका, मैले अलिकति कुरा काटेँ, अहिलेका जुन नयाँ भोटर्सहरू छन् ती भोटर्सहरूले इमान्दार नेतै पाएनन् भन्छन्।
एउटा यस्तो कुरा हो, म यो बारेमा अनुरोध के गर्न चाहन्छु भने, यो परिवर्तन न्युज मार्फत मैले चाहिँ अनुरोध के गर्छु भने, जनताले राम्रो नेतै पाएनौँ, इमान्दार नेतै पाएनौँ भनेर जनताले भन्छन् भन्ने कुरा छ नि।
हजुर,
जनताले पनि कोही मान्छे भेटेको बेला मात्रै भनेर भएन क्या। अबको जनता भनेको हिजोको जनता होइन। जनता त्यति कमजोर छु भनेर जनताले सोध्नु भएन, नेता बनाउनु पर्यो।
अवश्य हो।
कम्युनिस्ट पार्टीमा लागेको कुनै ख्याल ठट्टा होइन, कुनै फ्यान्टास्टिक कुरा होइन, कुनै ठट्टा होइन, त्यो जनताले बुझ्नु पर्यो।
अनि जनता जान्ने हुनु हुँदैन, जनता बुझ्ने हुनु हुँदैन। अब जनता भयो भन्ने नाममा त्यत्रा कुरा गर्न सक्ने मान्छे वास्तवमा जनताको लेभलको होइन क्या, नेता हुने लेभलको मान्छे हो।
उहाँहरू नै नेता भएर आउनु पर्थ्यो भन्नु खोज्नु।
त्यसकारण अझ आउनु पर्यो होइन, प्रतिस्पर्धामा उत्रिनु पर्यो, च्यालेन्ज गर्नु पर्यो होइन, मार्क्सवादी नै भएर चाहिँ आउनु पर्यो, कम्युनिस्ट पार्टीमै बसेर काम गर्नु पर्यो। हेर्नुहोस्
अहिले त नेता हुन सजिलो छ नि है, किनभने तपाईँहरूले धेरै गरिदिनु भयो, धेरै सङ्घर्ष गरेर आउनुभयो यहाँसम्म, यानि कि त अब आउने बन्ने अब आउने नेताहरूलाई त लड्न पनि नपर्ने भयो, यही शासन व्यवस्था ल्याइदिनु भयो, यसैमा रमाएर तपाईँहरूमाथि धावा बोलेका हुन् त भोटर्सहरूले।
सहज। अब मान्नुहोस् कि यसलाई कसरी बुझ्नु पर्यो भने अहिले जनतालाई सिस्टमको विरुद्धमा लड्नु छैन, अहिले जनतालाई शासकको विरुद्धमा खास लड्नु छैन के, खास छैन।
हजुर, पक्कै पनि छैन छैन। हजुर
अब शासक र सिस्टमको विरुद्धमा लड्नु छैन, शासक आफूले भोट हालेर बनाउन पाइन्छ, कति सजिलो छ, आफै शासक पनि बन्न पाइन्छ, कति सजिलो छ।
भने
यति राम्रो सिस्टम ल्याएको बेलामा यो सिस्टमलाई सस्टेन गरेर नलग्ने, सिस्टमप्रति अनुत्तरदायी हुने, अनि सिस्टमप्रति जथाभावी बोल्ने होइन, अनि विचार नभएकाहरूले के के नै गरे भन्ठान्ने, सिद्धान्त नभएकाहरूले के के नै गरे भन्ठान्ने होइन। अनि चाहिँ नि एकछिन तताएको पानीले न्यानो गरेर हुन्छ? न्यानो भनेको त मनै न्यानो हुनु पर्यो नि, मुटु तातो हुनु पर्यो नि, मुटु नै चिसो भयो भने बिग्रिँदैन।
बिग्रिन्छ बिग्रिन्छ
त्यसकारण उहाँहरूको जनताको चाहिँ अहिलेको भनाइ र चाहिँ नि जुन सोचाइ छ नि एक थरी मान्छेको, त्यो चाहिँ मुटु चिसो हुन्छ भने जस्तो कुरा हो के।
केही मान्छेहरूले त्यस्ता कुराहरू गर्दाखेरि।
केही मान्छेले मुटु चिसो हुन्छ भने जस्तो कुरा। जुन कम्युनिस्ट पार्टी भनेको त मुटु हो, जनताको मुटु हो होइन, वर्गीय जनताको मुटु हो। अहिले त्यसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ कि, उहाँले गर्नुभएको छ। अहिले चारैतिरबाट चाहिँ एट्याक हुँदाखेरि पनि केपी ओली के अरे आफू जनताको बिचमा साक्षात्कार भएर कहिले पनि शिर ननुराइकन अगाडि बढेको मैले पाएको छु है। म अहिले बैठकमा गएको छैन होइन, म बाहिर छु, तैपनि मैले त्यो देखाएको छु। एउटा पोलिटिसियनले, एउटा पोलिटिक्स गरेको मान्छेले त्यही पार्टी मात्रै होइन, कुन पार्टीको मान्छेले राम्रो गर्यो भन्ने कुरो नि बुझिन्छ नि हामीले होइन, हामी देख्दैनौँ। ल म जनतै भएछु, सपोज जनतै भएर पनि मैले मूल्याङ्कन गर्नु पऱ्यो भने केपी ओली जस्तो चाहिँ राम्रो असल र चाहिँ दुत्कार्न सक्ने, च्यालेन्ज गर्न सक्ने नेता अहिलेसम्म चाहिँ वास्तवमा छैन होइन। हुनुहुन्थ्यो भने पहिला चाहिँ मदन भण्डारी हुनुहुन्थ्यो, हामीले चाहिँ गुमायौँ, हाम्रो चाहिँ भाग्य चाहिँ गुमे जस्तो भएको छ होइन। अहिले केपी शर्मा ओली नै हुनुहुन्छ। किनभने केपीलाई पढेको छैन भने के भन्छ क्या मान्छेहरू, ए बाबा केपीलाई कुन चाहिँ प्रोफेसरले पढाइदियो र त्यत्रो कुरा गर्न सिक्नु भएको छ? अनि के केपी कुनै प्रोफेसरभन्दा कमजोर बोल्नुहुन्छ? कुनै प्रोफेसरले भन्दाखेरि चाहिँ कुनै विषय विशेषज्ञले भन्दा कमजोर व्याख्या र विश्लेषण गर्नुहुन्छ? कुन चाहिँ युनिभर्सिटीले मैले पढाएँ भन्छ केपीलाई भन्नुहोस् त? केपीको युनिभर्सिटी हो भने जनता हो के, यो मुलुक हो, जनता हो। जनतालाई र मुलुकलाई आफ्नो युनिभर्सिटी मानेर त्यत्रो ज्ञान बुद्धि विवेक चाहिँ हासिल गरेर च्यालेन्ज गर्न सक्ने लिडर कम्युनिस्ट पार्टीले पाइरहेछ, नेकपा एमाले पाइरहेछ स्पेसल्ली भनेदेखि अब हाम्रा चाहिँ नेताहरूले, हाम्रा कार्यकर्ताहरूले चाहिँ नि नेता पाएनौँ, जनताले नेता पाएनौँ भनेर चाहिँ गुनासो गर्नुको अर्थ छैन के त्यो वास्तवमा।
अब अहिले राष्ट्रमा मैले जोड्न खोजेको कहाँ भनेदेखि केही नेताहरू इमान्दार भएनन् भनेर जनताहरूले खोजिरहँदा, जस्तै अब भुटानी शरणार्थीको कुरा आयो, यो केही तपाईँहरूलाई अलिकति यसले पनि त छुन पर्छ कि भनेर मैले भन्न खोजेको।
ठिक छ,
ती जनताहरूले सायद त्यो पनि भनेका होलान्, सबै कुराहरू नराम्रो कुरा पनि होइन होला ती जनताहरूले भन्न खोजेको।
ए ठिक छ।
ती पनि इमान्दार नेताहरू भएनन्, ठानिएको थियो इमान्दार नै भनेर जिताइएको थियो, तर ती पनि यस्ता रहेछन्। त्यस्तालाई के भन्नुहुन्छ भनिदिनुहोस् न।
अनि यसलाई के भनिन्छ भने हेर्नुहोस्, म के अनुरोध गर्छु भनेदेखि धेरै भएको ठाउँमा एकाध मान्छे बेइमान हुनसक्छ क्या होइन।
हजुर।
सबै मान्छे खुला दिल रे हाम्रै जस्तो मन गरेर इमान्दार मन लिएर जनताको भएर जान सकेनन् मान्छेहरू। एक थरी के भयो, भित्र मनमा कलुषित भावना लिएर चाहिँ भित्र पस्न खोजेछन्, भित्र पसेछन्। मान्नुहोस्, छद्मवेश त हुन्छ नि जहाँ पनि होइन, छद्मवेशीहरू चाहिँ बन्न सके, छद्मवेशीहरू नेता बन्न भए। अब अहिले उनीहरूमा जुन कारबाही चाहिँ भइरहेछ, यसलाई दुई ढङ्गले चाहिँ हेर्नुपर्छ। एउटा अब यो गर्दाखेरि अहिलेको शासनमा रहेका साथीहरू जुन छन् नि, उनीहरू आफू सुरक्षित हुन पाइन्छ कि भनेर पनि यी गडबडी र एक्सन चाहिँ गर्न खोजिरहेछन्।
हजुर।
किनभने यी पनि कम होइनन् नि, अहिले शासनमा भएका सत्तामा भएकाहरू पनि यस्ता गतिविधि र अपराध गर्ने काममा चाहिँ नि नम्बरै ल्याएका मान्छेहरू छन् नि अहिले होइन। यी त्यसमा नम्बरै ल्याएका, डिस्टिङसनै ल्याएका मान्छेहरू छन् अहिले होइन। अपराध पनि गर्ने, ब्याङ्क लुट्ने, जनता मार्ने कुरोमा चाहिँ नि तिनीहरूसँग कसैले सक्यो अहिलेका शासकहरू?
त्यो आफ्नो त्यो स्वरूपलाई, त्यो अनुहारलाई छोप्नको लागि पनि यो हुनसक्छ।
ढाक्न छोप्नको लागि
मेरो अनुरोध के छ भने त्यो छोप्नको लागि नहोस् है, त्यो लाठो तिमीहरूको टाउकोमा पनि भोलि आउँछ होइन, आउँछ। अपराधीहरूलाई चाहिँ च्यालेन्ज गर्न सधैँभरि सक्नुपर्छ, सेन्टिमेन्टल भएर होइन। एकछिन चाहिँ कसैसँग झोक चल्या भरा मात्रै कुरो गरेर भएन नि। यो त जिन्दगीभरि, जवानीभरि र चाहिँ आफ्नो कार्यकालभरि बाचिन्जेलसम्म यो गर्न सक्नु पर्यो क्या।
त्यस्तालाई कारवाही गर्नु पर्छ भन्ने कुरामा तपाईँको कारवाही
एकदम क्लियर छु म, एकदम कारवाही गर्नुपर्छ। बेइमानहरूलाई कारवाही गर्नै पर्छ होइन, अपराधीहरूलाई कारवाही गर्नै पर्छ, देशद्रोहीहरूलाई कारवाही गर्नै पर्छ, लुटाहरूलाई कारवाही गर्नै पर्छ, भ्रष्टहरूलाई कारवाही गर्नै पर्छ क्या। यसमा दुई मतै छैन मेरो, No compromise.
नो कम्प्रोमाइज। Kaski तपाईँको जन्मथलो, अझै भन्नुपर्दा स्वर्गको टुक्रा पोखराको चाहिँ नगरीमा तपाईँ हुनुहुन्छ, जन्म लिनुभयो। पोखराको विकासको बारेमा के सोच्नु भएको छ भन्नुहोस् न। कास्की जिल्लामा रहेको पोखरा महानगरपालिका अहिले धेरै पर्यटकीय क्षेत्र भनेर चिनिने ठाउँहरू कतै हराउँदैछन्, कतै विलय हुँदैछन्, यसको बारेमा केही कुरा गरिदिनुहोस् न।
अनि मैले त अहिले त्यो यसबारेमा त के भन्नु छ भने पोखरा सुन्दर ठाउँ हो।
हजुर
कोही मान्छे विदेशबाट काठमाडौँ झऱ्यो भने त्यसले काठमाडौँ झर्ने बित्तिकै वेयर is Pokhara भन्छ क्या होइन, पर पोखरा सोधिहाल्छ उसले, किनभने पोखराको सौन्दर्यताले, पोखराको चाहिँ नि यो सम्पूर्ण चिजको फिटनेसले होइन एउटा कुनै टुरिस्टलाई, कुनै विदेशीहरूलाई आकर्षण गरेका छ, संसारका चाहिँ नागरिकहरूलाई आकर्षण गरेका छ।
हजुर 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 हजुर
थुप्रै मान्छेलाई हामी पोखरा नगइकन मर्ने भयौँ, नेपाल नटेकिकन मर्ने भयौँ भन्ने ठुलो गुनासो छ अरे भन्ने चाहिँ म सुन्छु कि होइन। अब त्यो गुनासोको प्रतिनिधित्व गर्ने पोखरा छ, हुनसक्छ, किनभने पोखराले एउटा प्रकृतिकै वरदान पनि पाएको छ, हिमालबाट वेष्टित पनि छ होइन, वन जङ्गलहरू छन्, यहाँ सबै फेवातालहरू छन्, नदी नालाहरू छन्, प्रकृतिले दिएका जुन वरदानहरू छन् नि होइन।
हजुर। ती वरदानहरू अब कोल्याप्स हुँदैछन्, मिचिँदैछन्, तपाईँलाई थाहा छ कि छैन?
अब यिनीहरूलाई होइन, अब अहिले होइन मलाई थाहा छ, अहिले फेवातालकै कुरो नि मैले सुनेको छु होइन।
हजुर
फेवाताल सफा गर्ने क्रममा केही प्रतिनिधिहरू पनि लागे पहिला होइन, लागे, त्यो लगभग लगभग सफा पनि छ।
हजुर
यो अहिले चाहिँ सर्वोच्च अदालतले गरेको 65 मिटरको चाहिँ निर्णय, यो धेरै पहिला भएको निर्णय हो क्या।
हजुर
यो निर्णयलाई अहिले सर्वोच्च अदालतले पनि के अरे यस भनेको छ,
कार्यान्वयन गर्नुहोस् भनेको छ।
कार्यान्वयन गर्नुहोस् भनेर चाहिँ नि सर्वोच्च अदालतले पनि यो चाहिँ फैसला गरिसक्यो।
के
अबको प्रतिनिधिले होइन, अहिलेको जन नसकेदेखि घुँडा चिउँडो राखेर हिँडे भयो नि त।
अहिलेको जनप्रतिनिधिले के त्यो गर्न सक्लान् त?
अब सर्वोच्चले दिएको कुरो पनि गर्न सकेनन् भने आफ्नो चिउँडो घुँडा राखेर हिँड्यो भने किन ठाडो मुन्टो गरेर गाडी चढेर हिँड्ने होइन? त्यत्रो चाहिँ आधार पाउँदा पाउँदै, त्यत्रो साधन स्रोत पाउँदा पाउँदै नि गर्न नसक्ने मान्छे किन प्रतिनिधि हुन्छु भनेर चाहिँ खिसखिस गर्ने होइन? त्यो त लाज मान्नु पर्यो संसारको अगाडि, नेपालीको लागि मात्र अगाडि मात्रै होइन, पोखरेलीको अगाडि मात्र लाज मान्ने होइन, संसारको अगाडि लाज मान्नु पर्यो यिनीहरूले होइन। यदि यिनीहरू जनप्रतिनिधि हुन चाहिँ रुचि राख्छन् र हुम भन्ने गर्व गर्छन् भने होइन, भोटै पाएर जितेका भन्छन् यिनीहरूले भनेदेखि, प्रतिस्पर्धाबाटै जितेका भन्छन् भनेदेखि अहिलेको सर्वोच्च अदालतको निर्णय तुरुन्त लगाएर डोजरै लाउन जान पर्यो नि। अब जान पर्यो डोजर लाउन
त्यो सक्ने त देखिएको छैन।
होइन। अब हेरौँ, मैले नै देखिएन नभनौँ होइन, मैले नै त्यसो नभनौँ, हामी गर्थ्यौँ नि प्यासी सरले किन भन्नुभयो यस्तो भन्लान् होइन।
हजुर हजुर ए हजुर हजुर।
ल म उत्साहका साथ तिमीहरू लाग भन्छु, मैले मेरो भनाइ यही हो, उत्साहका साथ लागे।
भनेपछि 65 मिटर अदालतले जुन निर्णय गरेको छ त्यो निर्णय कार्यान्वयन गर्न अहिलेको मेयर लाग्नुहोस्, म तपाईँलाई सहयोग गर्छु भन्न खोज्नुभएको?
एकदम होइन, मेयर मात्र होइन कि अरू यहाँका माननीयहरू पनि लाग्नु पर्यो।
हजुर हजुर हजुर।
यहाँको मेयर त बढी चाहिँ लाग्नु पर्यो चाहिँ जुनसुकै ठाउँमा घोक्र्याएर लैछन् भने पनि बरु लाठो खानु पर्यो, त्यो हट्न भएन, त्यो आँट गर्न सक्नु पर्यो होइन। अनि प्रशंसा खाने भने त्यसरी पर्यो। लुकुर लुकुर गाडीमा चढेर चाहिँ कालो सिसा हालेर दौडेर मात्रै हुन्छ, गाडीमा कालो सिसा हालेर दौडेर हुन्छ?
म अलिकति अगाडि बढेँ। फेवातालमा त्यहाँ घडेरीहरू प्लानिङ गरिएका छन्। उहाँले केही घडेरीहरूमा अस्ति देखाउनकै लागि भए पनि घडेरीमा डोजर लगाउनु भयो, तर त्यही नजिकैको अर्को ठाउँमा डोजर लगाउनु भएन। किन यस्तो भएको होला? उहाँले नगरपालिका, महानगरपालिका यो विश्व सम्पदा सूचीमा परेको पोखरामा रहेको फेवाताल र अन्य पर्यटकीय क्षेत्रहरूलाई पनि उहाँले जतन गरेको देखिएन भन्छन् जनताहरू। यसमा तपाईँको धारणा के छ?
जनताको आवाज उहाँले सुन्नु पर्यो।
हजुर
मैले भने नि जनप्रतिनिधिले सुन्नु पर्यो होइन।
हजुर
अब अर्को कुरो के भने त्यो राम्रो काम गर्न गएको छ भने नि यहाँका सबै माननीयहरू ए बाबा, अहिले त यति पावरफुल छ यो चाहिँ नगरपालिका महानगरपालिका यति पावरफुल छ, गाउँपालिका त्यत्तिकै पावरफुल छ।
हजुर
तिनवटा सरकार छन् नि, तिन तहका सरकार, तिनवटा सरकार त्यसै भनेको होइन, सिंहदरबार गाउँ गाउँमा घर घरमा भनेको त्यसै होइन के, होइन।
त्यसै होइन, हजुर।
अहिले बजेट भाषण हुन्छ, नीतिको भाषण हुन्छ प्रत्येक गाउँपालिकामा, प्रत्येक नगरपालिकामा, प्रत्येक महानगरपालिका, प्रत्येक उपमहानगरपालिका, प्रत्येक प्रदेश, होइन, अनि चाहिँ नि केन्द्र सबै ठाउँमा चाहिँ नि नीतिगत भाषण हुन्छ, नीतिगत सम्बोधन हुन्छ, होइन, के अरे बजेट सम्बोधन हुन्छ, अनि त्यो बजेट एलोकेट हुन्छ। अहिले तिन प्रकारको चाहिँ नि बजेट र तिन प्रकारको शक्ति लाग्छ। अहिले एउटा शक्ति मात्रै होइन, एउटा मन्त्री मात्रै लाग्ने होइन, होइन, त्यहाँको पर्यटन मन्त्री मात्रै होइन, प्रधानमन्त्री मात्रै लाग्ने होइन कि यी सबै प्रतिनिधि लाग्नु पर्यो। एउटा एकदम पोखरालाई बनाउनु पर्छ।
र पोखरालाई बनाउनु पर्यो।
किनभने नि अब पोखरालाई बनाउन सकेनौँ भनेर दुईवटा हातले कान के अरे टाउको कनाउन थाल्यो भने यिनीहरू अब जिन्दगीभरि टाउको कनाएर बसे हुन्छ क्या।
हामी कार्यक्रमको अन्तमा छौँ, केही भन्नु छ?
होइन, मैले त मेरो चाहिँ नि के अरे पहिलाको चाहिँ गतिविधिको विशेष गतिविधिको बारेमा पनि सोध्नुभयो। अब यसको बारेमा त मैले नर्मल्ली सामान्य ढङ्गले चाहिँ केही भने। अब वर्तमानको स्थितिलाई लिएर हेर्दाखेरि मैले जनप्रतिनिधिहरूको ध्यान आकर्षण गर्न मैले खोजेँ, होइन।
हजुर हजुर।
अब अहिलेको जनप्रतिनिधिहरू भनेको एक्लो छैनन्, होइन, हामी जनप्रतिनिधि हुँदा जस्तो छैन नि, अहिले एक्लो छैनन्। सिङ्गलै महानगरपालिकाका चाहिँ तिनवटा 33वटा वडाका चाहिँ वडाध्यक्ष सदस्य अनि मेयर उपमेयरहरू यत्र छन्, यहाँका माननीयहरू छन्, निर्वाचित मान्य मात्रै होइन, यहाँ चाहिँ समानुपातिका मान्य पनि बगरल्तै छन्, सिङ्गलो सरकारको प्रतिनिधित्व गरेका पटक पटक मन्त्री भएका साथीभाइहरू छन्, होइन, मुख्यमन्त्री भएका साथीभाइहरू छन्, यहाँ चाहिँ नि के अरे सभामुख उपसभामुख भएका साथीभाइहरू छन्, होइन, माननीय भएका साथीभाइहरू छन्, कड्केर बोलेका साथीभाइहरू छन्, गाउँपालिका नगरपालिकामा काम गरेका अनुभवी साथीभाइहरू छन्, पोलिटिकल चाहिँ नि स्ट्यान्डर्ड भएका साथीहरू छन्, वैचारिक साथीहरू छन्। यो सब कुरालाई चाहिँ नि नेस्तनाबुद गर्ने काम नगरेर मेरो अपिल यही नै हो, तपाईँहरूले त्यो सब तपाईँहरूले जानेको बुझेको तपाईँसँग भएको शक्तिको पुरै सदुपयोग गरेर पोखरालाई हराभरा बनाउनुहोस्, मेरो शुभकामना छ।
हस् त, परिवर्तन न्युज.com हेर्दै रहनुहोला। म पनि बिदा चाहन्छु। नमस्ते।
Thank you, नमस्ते।